तपाईँलाई अलिकति जुम गरिदिन्छु, पढ्नु सक्नुहुन्छ होला है। गोर्खाल्यान्डलाई हाम्रो पूर्ण समर्थन भनेर लेखिएको छ त्यहाँ। अनि यो कहाँको रहेछ भने हाम्रो रिम्बिकबाट चाहिँ यसरी गोर्खाल्यान्डलाई पहिला समर्थन दिएको थिएछ। नमस्ते मेरो प्यारो साथीहरू, मेरा आफन्तहरू, यो फोटो हेर्नुहोस् त सबैजनाले, कति मजाको, कति सुन्दर छ है। हेर्नुहोस् कति मिठो सम्झना साथीहरू। यो फोटो हेरेर हेरिरहँ जस्तो हुन्छ। हेर्नुहोस् त, यति मिठो मिठो सम्झनाहरू चाहिँ छोडेर जानुभएको छ नि, अब के भन्नु, शब्दै छैन साथीहरू, शब्दै छैन। यो फोटो जहाँसम्म मलाई लाग्छ हाम्रो बतासे लुपको होला जस्तो लाग्यो मलाई। अनि यो फोटो पनि मैले डाउनलोड गरेको होइन, यो फोटो पनि हजुरहरू जस्तै मेरो भ्युवर्सले पठाइदिनु भएको। उहाँको नाम चाहिँ इन्द्रमणि लिम्बू। धेरै सुन्दर दुईवटा फोटो पठाइदिनु भएछ। अनि दुईटामै धेरै कथा व्यथा अनि हाम्रो अस्तित्वहरू लुकेको छ। हाम्रो दार्जिलिङ हिमालयन रेलवेलाई यति सजाएर सायद कुनै प्रोग्रामहरू भएको थियो कि है। हजुरहरूले यो फोटो हेर्नुहोस्, तपाईँहरूले हेर्नु बित्तिकै चिनिहाल्नुहुन्छ, जसलाई पनि यो बारेमा थाहा छ तपाईँहरूले चिनिहाल्नुहुन्छ। यो मलाई जहाँसम्म लाग्छ हाम्रो बतासे लुपकै हो, केही प्रोग्राम भएको थियो होला, किनभने हाम्रा यहाँ पुलिसका दाजुभाइ पुलिसकर्मीहरू पनि त्यहाँनिर हुनुहुन्छ। अनि यो दार्जिलिङ हिमालयन रेलवेलाई यति मजाले सजाएर चाहिँ यहाँनिर देखाएको छ है। अनि उहाँहरू अगाडि बस्नेहरू को हुनुहुन्थ्यो होला है। हेर्नुहोस् न कति मिठो मेमोरी हो साथीहरू। उहाँहरूले यो फोटो देख्यो भने त साँच्चै आँखाबाट आँसु आउँछ होला साथीहरू। हामीले आफ्नै फोटो अहिले घरमा पुरानो कहिलेकाहीँ त्यो बक्सातिर सामानहरू मिलाउँदाखेरि एल्बमहरूतिर देख्दाखेरि त कस्तो आँखा कस्तो भएर आउँछ, मन कस्तो कटक्क दुखेर आउँछ, त्यो दिनहरू झलझले आँखामा आउँछ। अब उहाँहरूले यो फोटो देख्यो भने उहाँको मन कस्तो हुन्छ होला है। त्यस्तै चिजहरू चाहिँ म फिल गर्छु। त्यसले गर्दा म पुरानो फोटोहरूलाई, पुरानो ठाउँहरूलाई एकदमै प्रेफर दिन्छु, प्राथमिकता दिन्छु। यति सुन्दर फोटो हाम्रा प्रिय दाजु हो कि भाइ हो त्यो चाहिँ थाहा भएन, तर उहाँको नाम चाहिँ इन्द्रमणि लिम्बू, सायद भाइ नै हुनुहुन्छ होला है। अनि अर्को फोटो हेर्नु साथीहरू, त्यो फोटोमा झन् धेरै कुराहरू लुकेको छ। यदि हामीले त्यो फोटोलाई राम्रोसँगले निहालेर हेऱ्यौँ भने हेर्नुहोस् है, यो हेर्नुहोस् त, यो फोटो तपाईँहरूले हाम्रो पहाडको हरेक व्यक्तिको नसा नसामा गाडिएको छ यो फोटोको बारेमा। अनि यहाँ फोटोमा के लेखिएको छ तपाईँहरूले त्यो पनि हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई अलिकति जुम गरिदिन्छु, पढ्नु सक्नुहुन्छ होला है। गोर्खाल्यान्डलाई हाम्रो पूर्ण समर्थन भनेर लेखिएको छ त्यहाँ। अनि यो कहाँको रहेछ भने हाम्रो रिम्बिकबाट चाहिँ यसरी गोर्खाल्यान्डलाई पहिला समर्थन दिएको थिएछ। अनि यो धेरै सुन्दर मेमोरी हो साथीहरू। मेमोरी त सम्झना त भयो भयो, तर यो हाम्रो एउटा गोर्खाको लागि एउटा अस्तित्व पनि हो साथीहरू। हामीले यो फोटोहरूलाई हेर्दाखेरि कति चाहिँ स्ट्रगल गर्यो होला हाम्रो बाजे बोजूहरूले, हाम्रो दाजुहरूले भनेर हामी अन्दाज गर्न सक्छौँ। यो फोटोलाई राम्रोसँगले हेऱ्यो भने धेरै कुराहरू लुकेको छ साथीहरू। यो फोटो 1985-86 को हुनसक्छ, त्यस्तै लेखिएको थियो है। गोर्खाल्यान्डलाई हाम्रो पूर्ण समर्थन छ रिम्बिकको जनता भनेर लेखिएको थियो। अनि त्यो लेखिएको चाहिँ मैले यो साइज नमिलेकोले गर्दाखेरि त्यसलाई काटेर चाहिँ तपाईँहरूलाई पढेरै सुनाउँदैछु है। अनि यो त्यस समयमा चाहिँ गोर्खाल्यान्डको आन्दोलन भएको थिएछ। अनि त्यो आन्दोलनको दौरानमा चाहिँ हाम्रा रिम्बिकका दाजुभाइ, आमा बाबा, बाजे बोजूहरूले चाहिँ यसरी गोर्खाल्यान्डलाई समर्थन दिनुभएको थिएछ। खुसी लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद है। यति मिठो, यति प्यारो हाम्रो पहाडको सम्झना तपाईँले सँगालेर राख्नुभएको रहेछ। इन्द्रमणि लिम्बू, हजुरलाई धेरै धेरै धन्यवाद। मेरोबाट आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु है। यस्तो फोटोहरू हजुरहरूको कसैकोमा पनि छ भने तपाईँहरूले पठाउन सक्नुहुन्छ मलाई, हजुरहरूको नामसँग, यदि तपाईँहरूले चाह्यो भने हजुरहरूको फोटोसँग पनि देखाउन सक्छु म। अनि यसरी एक एकवटा फोटोहरू हरेक व्यक्तिले मलाई पठाइदिनु भयो भने म हरेक दिन तपाईँहरूलाई नै देखाउँछु। अनि तपाईँको त्यो पुरानो सम्झनाहरू सबैजनाले हेर्नेछ अनि मन धेरै खुसी हुन्छ साथीहरू यस्तो फोटोहरू हेर्दाखेरि। हजुरहरूलाई मैले आज यो दुईवटा फोटोमा अलिकति समय लिएँ, के गर्नु साथीहरू, त्यस्तै छ है। पुरानो फोटो जति हेऱ्यो त्यति बोलिरहँ लाग्छ, मन खुसी पनि लाग्छ, दुःख पनि लाग्छ। जे होस् सम्झना मिठो छ साथीहरू। जो समयहरू बितेर जान्छ त्यो समयहरू चाहिँ फर्काउन सक्दैनौँ हामी है, सबैलाई थाहा छ। तर त्यस समयमा हामीले बिताएका हरेक क्षणहरू चाहिँ यस्तो डरलाग्दो चाहिँ मुटुमा गाडेर बसेको हुन्छ कि त्यो जबसम्म हामी यो संसार छोडेर या हाम्रो सासको अन्तिम क्षण हाम्रो शरीरबाट जाँदैन तबसम्म चाहिँ हुन्छ होला जस्तो लाग्छ कि यो सम्झना भन्ने कुराहरू। त्यसले गर्दाखेरि हजुरहरूलाई यो दुईवटा फोटोमा अलिकति समय लिएँ, त्यसको लागि माफी चाहन्छु। हजुर सबैजनालाई रिक्वेस्ट छ, म युट्युबमा पनि अपलोड गर्छु यो। हजुरहरूले युट्युबमा हेर्नुहुँदैछ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। फेसबुकमा हेर्नुहुँदैछ भने है फलो पनि गरिदिनु होला। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।